अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र अरबपति एलन मस्कको सम्बन्ध पछिल्लो समय बिग्रदै गएको छ। ट्रम्पले अरबपति एलन मस्कका कम्पनीसँगको सरकारी सम्बन्ध र अनुदान तोड्ने चेतावनी दिएका छन्। जवाफमा मस्कले पनि ट्रम्पलाई महाअभियोग लगाउनु पर्ने अभिव्यक्ति दिएका छन्। ट्रम्पले हालै मस्कलाई सरकारी खर्च कटौती गर्ने सरकारी निकायको प्रमुखमा नियुक्त गरेका थिए। मस्क सो जिम्मेवारीबाट अलग भएपछि उनीहरूको विवाद पनि छताछुल्ल भएर सार्वजनिक भएको छ। मिडिया प्लेटफर्ममा उनीहरूले एकअर्कालाई आरोप प्रत्यारोप गर्दै धम्कीपूर्ण अभिव्यक्ति समेत दिन थालेका छन्। मस्कले पटक पटक ट्रम्पको कर सम्बन्धी नीतिको आलोचना समेत गर्दै आएका थिए। यही क्रममा मस्कले आफू नभएको भए ट्रम्पले चुनाव हार्ने अभिव्यक्ति दिए र ट्रम्पले विश्वासघात गरेको आरोप लगाए। यति मात्रै नभई मस्कले त अब नयाँ पार्टी खोल्ने समय आएको समेत बताएका छन्। यसका लागि उनले जनमत जुटाउन सुरु गरिसकेको बताएका छन्। ट्रम्पले मस्कका सबै कम्पनीसँगको सरकारी सम्बन्ध र अनुदान रोक्ने धम्की दिएपछि मस्कको टेस्ला कम्पनीको सेयर 14%ले घटेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। ट्रम्पले सरकारी सम्बन्ध तोड्ने बताएपछि मस्कले स्पेस एक्स नामको कम्पनीको ड्रागन अन्तरिक्ष यानलाई बन्द गर्ने घोषणा समेत गरेका छन्। ट्रम्पले व्हाइट हाउस स्थित ओभल अफिसमा भनेका छन्, मस्कसँग मेरो राम्रो सम्बन्ध थियो। अब उनीसँगको सम्बन्ध कसरी अगाडि बढ्छ भन्ने मलाई थाहा छैन। म एलन मस्कबाट निकै निराश भएको छु। मैले उनलाई धेरै सहयोग पनि गरेको थिएँ। यसैबीच ट्रम्पलाई डेमोक्रेटिक पार्टीका सांसदले चिठी लेखेर इलन मस्कले डिपार्टमेन्ट अफ गभर्नमेन्ट इफिसियन्सी अर्थात् डोजको प्रमुखको रूपमा काम गर्दा लागु पदार्थ प्रयोग गरेको बारेमा जानकारी थियो कि थिएन भनेर प्रश्न गरेका छन्। यद्यपि त्यसको खण्डन गर्दै मस्कले चुनावी अभियानको दौरान अवैध लागु पदार्थ नलिएको दावी गरेका छन्।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।